खोटाङ जिल्लाको साकेला गाउँपालिकामा अवस्थित यो तावा खोला सँगै यो तावा भञ्ज्याङ आसपासको दृश्य देखिराख्नु भएको छ तपाईँहरूले। यो पारिपट्टि देख्न सक्नुहुन्छ, यहाँनिर एकदम कुहिरोको बिचमा चिया बगानहरू यस्तो यस्तो छ, देख्न सक्नुहुन्छ होइन। अनि यतापट्टि एउटा सडक छ। अनि यो पर चाहिँ मुन्धुम ट्रेलको बाटो पनि यहीँबाट स्टार्ट हुन्छ। अनि भविष्यमा चाहिँ यो एरियामा यो जुन तावा खोलाको पानीलाई चाहिँ बारेर थुनेर तावा ताल बनाउने रे भन्ने पनि सुन्नमा आएछ। साह्रै रमणीय दृश्य छ साथीहरू, अलिकति भयो भने हेर्नुहोस् है। एकदमै भर्खर भर्खर तयार हुँदैछ यो चिया बगान चाहिँ। तावा भन्ज्याङकै अगाडिबाट एउटा मुन्धुम ट्रेलको यो खोटाङ जिल्लापट्टिको चाहिँ ट्रेलको यो चाहिँ स्टार्ट पोइन्ट पनि छ। अनि यतापट्टि चिया बगानहरू तयार हुँदैछ। अनि यो बिचैमा शहीद स्तम्भ पार्क भनेको छ, साकेला गाउँपालिका 3 खिदीमा तावा भञ्ज्याङ भनेको छ। म यहाँभित्र प्रवेश गर्दैछु। यो शहीद स्तम्भ पार्क मा चाहिँ म आइसकेको छु र चिया बगानको कम्पाउन्ड यो चाहिँ सानो सानो बिरुवा चाहिँ ठुलो भएपछि चाहिँ एकदमै राम्रो हुनेवाला मैले देखेको छु। यहाँनिर एउटा स्ट्याचु बनाएको छ, स्टारै स्टार, कतिवटा स्टार छ। यहाँबाट तल्लो एउटा प्रतीक्षालय बनाइएको छ। तल जाने बाटोमा चाहिँ यहीँबाट हिँड्दैछु यसलाई। एकदमै चिसो मिठो हावा चलिरहेछ अनि मनमोहक दृश्य, शीतल हावा बर्खाको मौसममा एकदमै रमाइलो। कति रमाइलो रमाइलो डाँडाहरू। यो डाँडादेखि उतापट्टि चाहिँ भोजपुर जिल्ला पर्छ, अन्त उतापट्टि पाँचधारे बजार। लगभग लगभग यो सिमानाकै छेउमा छ, भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमानामा। यो चाहिँ खोटाङ जिल्लापट्टि पर्छ। नेपालकै खोटाङ जिल्लामा भएको तावा भञ्ज्याङ एकदमै रमणीय ठाउँ, एकदमै सुन्दर शान्त, एकदमै मनमोहक दृश्य भएको ठाउँ। मुन्धुम पथमार्ग तावा भन्ज्याङमा राखिएको एउटा इन्डिकेटर बोर्ड। यहाँबाट चाहिँ मुन्धुम पथमार्ग स्टार्ट भएर चाहिँ टेम्के डाँडा, चखेवा, मेरुङ, धोधुरे अनि मयुङ हुँदै साल्पासम्म जान्छ। यता भोजपुरतर्फ भनेदेखि चाहिँ मयुङ डाँडाबाट भैँसी पङ्खाको साम्पाङ चोक चाहिँ यो बाटो जोडिन्छ।